रासोपाले भ्रष्टाचार गर्दैन, भोलि रासोपाले चाहिँ केही गर्दैन भने
त्यो त हेर्न बाँकी होला नि त, चान्स नै नदिकन अब राम्रो गर्छ नहुन।
अनि नेपाल देश चाहिँ सबैले ट्राई गर्ने ठाउँ हो र पुराना पार्टी नै आउनुपर्छ, पुराना पार्टीलाई नै नयाँ पार्टी जोसुकै आए पनि अब जनताले भनेको आफ्नो क्षेत्रको प्रतिनिधि, चाहे त्यो चाहिँ स्वतन्त्र उठोस्, चाहे पार्टीबाट उठोस्, चाहे जोसुकै उठोस्, राम्रो मान्छे ल्याउनु पर्यो। महेन्द्र जतिको भिजन भएको, चाहे राजा होस्, चाहे चाहिँ गणतन्त्रमा प्रचण्ड निकिन आओस्, चाहे बाबुराम आओस्, चाहे केपी ओली आओस्, जोसुकै आओस्, बालेन आउन् अथवा चाहिँ रवि आउन्, जोसुकै आओस्, तर राजा महेन्द्र जतिको भिजन भएको नेता नेपाललाई चाहिन्छ। त्योभन्दा अरूले नेपाललाई चलाउन सक्दैनन् है। त्यो कामना गर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो भयो भने मात्र नेपाल बन्छ, नभए महेन्द्रदेखि अरूले नेपाल बनाउन सक्दैन। महेन्द्रको भिजन अनुसार नेपाल चल्नुपर्छ।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
अब देशमा चुनावी माहौल छ, फागुन 21 गतेको चुनाव आउँदैछ। यति बेला चाहिँ एकदमै धेरै स्ट्रङ क्यान्डिडेटहरू हुनुहुन्छ, बालेन्द्र शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, जुन झापा क्षेत्र नम्बर 5बाट दुईटा कम्पिटिसनमा हुनुहुन्छ। तपाईँ कुन पक्षमा हुनुहुन्छ अहिले?
मैले दुईजना चाहिँदैन भन्यो भने
त्यो तपाईँको विचार हो, तपाईँले किन चुज गर्न पाउनु हुँदैन? तपाईँको विचार किन असक्षम छन् भन्ने? हजुर,
यस्तो राजनीतिमा यो चाहिन्छ त्यो चाहिन्छ भन्दाखेरि पनि भोलि त्यो ठाउँमा अरू उम्मेदवार पनि छन् नि होइन? अरू उम्मेदवारलाई अन्याय हुन्छ कि हुँदैन? फेरि अर्को उम्मेदवारले जित्यो भने चाहिँ तपाईँहरू के भन्नुहुन्छ त फेरि? या अरू उम्मेदवार छन्, अरू उम्मेदवार जित्न सक्छ, नेपाली काङ्ग्रेसका पनि छन्, एकअर्काले भने नेपाली काङ्ग्रेसले जित्न सक्छ, नेपाली काङ्ग्रेसको उम्मेदवार को छ उसले जित्छ। मेरो ओपिनियन त्यही हो।
तर अहिले एकदमै स्ट्रङ छ झापा क्षेत्र नम्बर 5मा चाहिँ तहल्का मचाइरहेको छ नि त नि यता केपी शर्मा ओलीको पक्षले।
होइन, एउटा मिडियाको स्ट्रङ फरक कुरा हो, जनताको आस्था फरक कुरा हुन्छ होइन।
त्यसो भए जनताको आस्था चाहिँ केमा छ होला त तपाईँको विचारमा चाहिँ?
जनताको आस्था केहीमा पनि छैन। जनताको आस्था भनेको चुनाव भयो नि होस् नभए नि नहोस्, देशमा शान्त होस्, राम्रो होस्, वातावरण होस् भन्ने मात्रै।
तर बाहिर माहौल हेर्दा बजारमा त अब रासोपालाई जिताउने, घन्टीलाई मौका दिने भनेर भन्नुहुन्छ नि त जनताहरू चाहिँ।
जनताहरू कतिजना जनताले भन्नुभएको छ घन्टीलाई मौका दिने भनेर भनिहाल्छ नि। अब म पनि घन्टीलाई मौका दिए हुन्छ भन्छु होइन। घन्टीले मौका पाउनु फरक कुरा भयो होइन, चुनाव जित्नु फरक कुरा हो। अब बलियो हुँदैमा चुनाव जित्छ भन्ने ग्यारेन्टी छैन कि बालेन शाहले नै जित्छ कि केपी ओलीले जित्छ भन्ने ग्यारेन्टी हुनु पर्यो होइन। तपाईँलाई थाहा छ त कसले जित्छ भन्ने ग्यारेन्टी छ त भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँको विचारमा चाहिँ त्यसो भए अहिले तपाईँको नजरमा कोही पनि छैन?
अहिले मेरो नजरमा होइन, चुनावको परिणाम नआउन्जेली कोही पनि छैन। कसले जित्छ भन्ने कुरा थाहा नआउन्जेलीसम्म यही चाहिन्छ भन्नु चाहिँ गलत हो भन्ने मेरो भनाइ हो।
गलत कसैले पनि भन्नु सक्दैन, गेम हुन्छ, एउटा खेल हुन्छ, तर माहौलले बताउँछ नि त, माहौलमा तपाईँले आफ्नो
होइन, माहौल त यस्तो हुन्छ, माहौल भन्ने कुरा फरक कुरा हुन्छ, चुनावको खेल भन्ने फरक कुरा हुन्छ होइन। क्रिकेट हेर्दै गर्दा एउटाले जित्ला जित्ला जस्तो भइरहन्छ, लास्टमा अर्कोले जित्दा रेकर्डहरू बस्छन्, त्यो गेम हो भने त्यस्तो हुन पनि सक्छ नि, पासा जतिखेर पल्टिन पनि सक्छ। अब त्यसो भएदेखि सर्लाहीमा अमरेशले जित्छन् कि गगनले जित्छन् त?
तपाईँको विचारमा चाहिँ अझै कसले जित्छ भन्ने चाहिँ छैन। तपाईँ कुनै पक्षमा पनि खुलेर समर्थन गर्नु हुँदैन।
छैन। म खुलेर होइन, म ओपन छु, चुनाव हुनुपर्छ, चुनाव होस् होइन, जोसुकैले जिते पनि आफ्नो क्षेत्रमा बालेन।
तर यतापट्टि फेरि छ एउटा जुन जेनजी आन्दोलनपछि भदौ 23 र 24को घटनापछि जेनजी अगुवा भनेर आउनुभयो नि, जुन सुदन गुरुङ नाम चर्चामा आएको र मिराज ढुङ्गाना, सुदन गुरुङ चाहिँ रासोपातिरै हुमिनु भयो, चुनावी माहौल अब चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। यता मिराज ढुङ्गानाको पक्ष चाहिँ के छ भने चुनाव कुनै पनि हालतमा हुन दिँदैनौँ, किनकि जेनजीको माग पुरा भएन। तपाईँलाई के लाग्छ, चुनाव हुनुपर्छ या हुनु हुँदैन?
होइन, अब यस्तो हो क्या, चुनाव हुनुपर्छ। किन भन्दाखेरि हामीलाई के बुझ्नु पर्यो भन्दा जुन दिन हाम्रो देश चाहिँ राज्यबिन अथवा सरकारबिन भएको राति नेपाली जनताहरू कोही पनि सुत्न सकेनन् होइन। चाहे जोसुकै होस्, सरकार प्रमुख हुनुपर्छ, रहनुपर्छ, चुनाव हुनुपर्छ होइन। तर चुनाव हुनुपर्छ भन्दैमा यही आउनुपर्छ त्यो आउनुपर्छ भन्दा पनि जनताहरूले होस पुर्याएर सक्षम नेताहरू छान्नुपर्छ। झापामा को को पुग्छ, के को झापा मात्रै चुनाव भएको पनि होइन, नेपालभरि चुनाव भएको छ होइन। अब तपाईँहरू ल्याउनुहुन्छ केपी र बालेन भन्दै होइन, जस्तो गगन थापा पनि सक्षम छन्, केपी पनि सक्षम छन्, बालेन पनि सक्षम, यी सबै भनेका चाहिँ
तर गगन थापाहरू पुरानो पार्टीले नल्याउने भन्ने छ नि त, अब नयाँलाई चाहिँ चान्स दिनु पर्यो भन्ने छ नि त।
होइन। होइन, पार्टीसँग तपाईँ नजानुहोस् न, पार्टीसँग चाहिँ नीति र सिद्धान्त हेर्नु हो भनेदेखि पार्टीमा तपाईँ नजानुहोस् क्या, पार्टीमा पनि राम्रा पनि छन् नराम्रा पनि छन् होइन।
तर अगाडि चाहिँ नराम्रै गर्ने आएका छन् नि त, अगाडि जुन पात्रमा देखिन्छ चुनाव लडिरहेका,
अब होइन यस्तो हो, अब रासोपाले राम्रै गर्छ भन्ने कुरा रासोपाले तपाईँलाई कागज गरेर दिएको छ, गरेको छ। भोलि रासोपाले भ्रष्टाचार गर्दैन, भोलि रासोपाले चाहिँ केही गर्दैन भने के गर्छ?
त्यो त हेर्न बाँकी होला नि त, चान्स नै नदिकन अब राम्रो गर्छ नहुन।
अनि नेपाल देश चाहिँ सबैले ट्राई गर्ने ठाउँ हो र पुराना पार्टी नै आउनुपर्छ, पुराना पार्टीलाई नै नयाँ पार्टी जोसुकै आए पनि अब जनताले भनेको आफ्नो क्षेत्रको प्रतिनिधि, चाहे त्यो चाहिँ स्वतन्त्र उठोस्, चाहे पार्टीबाट उठोस्, चाहे जोसुकै उठोस्, राम्रो मान्छे ल्याउनु पर्यो।
तपाईँ ल तपाईँको अहिलेको विचारमा चाहिँ चुनाव हुँदैछ, अलिकति त लायकको तपाईँ को छ त विचारमा?
अहिले अब यस्तो तपाईँलाई आशा भन्दाखेरि मैले आशा भोट हालेको पनि छैन, किनभने मलाई मनपर्ने नेता नेपालमा जन्मेको पनि छैन।
समर्थन त हुन्छ नि त, चुनावमा भोट गर्नुहुन्छ होला।
जुन दिन मेरो आत्माले खाएको नेता जन्मिन्छ त्यो दिन मैले भोट हाल्ने हो होइन। आशा मैले यो चाहिँ योग्य छ भनेर चाहिँ त्यो मध्ये म योग्य छु भने नि होइन फेरि होइन, तर यसले गर्न सक्ला भन्ने मलाई कोही पनि लागेको छैन।
त्यसो भए तपाईँको विचारमा अहिले कोही पनि गर्न सक्ने छैन।
होइन, गर्न सक्ने तपाईँहरूले जनताले, नेपाली जनता राजनीतिमा बहुत चेतनशील छ। परिवर्तन हिसाब हेर्नु भने विश्वमा सबैभन्दा धेरै परिवर्तन हुने देश नेपाल हो। राजनीतिक परिवर्तन 2007 सालको क्रान्तिदेखि 17 सालको महेन्द्र, म चाहन्छु नेपालमा महेन्द्र फेरि आउन् र महेन्द्र नै राजा भएर महेन्द्र जस्तो नेता अर्को जन्मेछ भने म त्यसलाई भोट हाल्छु। म फेरि राजावादी पनि होइन, तर महेन्द्रवादी हो। महेन्द्र जस्तो नेता खोजेर ल्याउनु, त्यसलाई म मजाले भोट हालिदिन्छु।
राजावादी राजा यदि ल्याउनुहुन्छ भने समर्थन गर्नुहुन्छ?
होइन, राजासँग समर्थन गर्ने नगर्ने भन्ने फरक कुरा हो है। राजालाई समर्थन गर्ने राजालाई समर्थन नगर्ने फरक कुरा हो। जस्तो महेन्द्र जतिको भिजन भएको, चाहे राजा होस्, चाहे चाहिँ गणतन्त्रमा प्रचण्ड निस्किन आओस्, चाहे बाबुराम आओस्, चाहे केपी ओली आओस्, जोसुकै आओस्, बालेन आउन् अथवा चाहिँ रवि आउन्, जोसुकै आओस्, तर राजा महेन्द्र जतिको भिजन भएको नेता नेपाललाई चाहिन्छ। त्योभन्दा अरूले नेपाललाई चलाउन सक्दैनन् है। त्यो कामना गर्नुहोस्, त्यो हेर्नुहोस्, त्यो भयो भने मात्र नेपाल बन्छ, नभए महेन्द्रदेखि अरूले नेपाल बनाउन सक्दैन। महेन्द्रको भिजन अनुसार नेपाल चल्नुपर्छ।
त्यसो भए अब चुनाव पनि आउँदैछ, तपाईँले आफ्नो विचार त राख्नुभयो, तर सम्पूर्ण नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण नेपाली जनतालाई मैले अघि पनि भनिसकेँ, फेरि के भन्न चाहन्छु भन्दाखेरि पार्टी फरक कुरा हो। तपाईँले आफूले काम लिन सक्ने र तपाईँको घर दैलोमा पुगेर तपाईँलाई सेवा दिन सक्ने नेता छान्नुहोस् है। त्यो नेताले तपाईँलाई परेको बेलामा गर्न सकोस्, तपाईँको लागि दुई शब्द बोल्न सकोस्, तपाईँको लागि सदनमा मजाले आवाज उठाउन सकोस्, त्यो खालको नेता छानेर पठाउनुहोस्, चाहे जुनसुकै पार्टीको होस्, चाहे जोसुकै होस्। किन भन्दाखेरि सरकार र प्रतिपक्ष दुवै महत्त्वपूर्ण हुनुपर्छ। यो आन्दोलन भएको कारण भनेको के हो भन्नुहुन्छ भने सरकार र प्रतिपक्ष र सरकार एउटै भएको कारणले गर्दाखेरि सरकार स्ट्रङ भयो, प्रतिपक्ष कमजोर भएर जनताको आवाज सदनमा मजाले नउठेर जेनजी आन्दोलन भएको हो। त्यही भएर पहिलो र दोस्रो पार्टीले समायोजन गर्ने गरी भोट नदिनुहोस्, त्योभन्दा अरू तरिकाले गर्नुहोस् भन्ने मेरो सुझाव हो।
हजुरको शुभ नाम?
अनुप खतिवडा।